हेलो, नमस्कार, यहाँ सबैलाई स्वागत छ। आज हामी डिमान्ड एन्ड प्राइसिङको बारेमा कुरा गर्नेछौँ र यसमा पनि आज डिमान्ड मोडलिङको बारेमा कुरा गर्नेछु र स्टेपहरू र यसलाई एउटा इक्जाम्पल लिएर डिमान्ड मोडलिङ कसरी गरिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। सो डिमान्ड इटसेल्फ, तपाईँको डिमान्डको डेफिनेसन वाइजकै कुरा गर्ने हो भने डिमान्डको लागि के हुनुपर्छ? एउटा कन्ज्युमरको एउटा अथवा इन्डिभिजुअलको तपाईँको इच्छा हुनु पर्यो त्यो कुरा किन्छु भन्ने। अर्को चाहिँ एबिलिटी पनि हुनु पर्यो किन्न सक्ने र सर्टेन पिरियड अफ टाइम भन्ने हुन्छ नि त। What is demand भन्दाखेरि demand is the willingness and ability to pay for that particular product in the particular period of time भनेर भन्छ नि त। सो डिमान्ड भनेको त्यो भयो। प्राइसिङ भनेको एउटा प्रोडक्टको प्राइसिङ कसरी हुन्छ भन्ने कुरा भयो। डेफिनेसनको रूपमा चाहिँ मैले यति मात्र भने तपाईँहरूलाई, होइन। यो भनेको तपाईँको अब मेरो भिडियो चाहिँ हेरिराख्नु भएको मान्छेले चाहिँ अलिकति कुन लेभलको भिडियो आउँछ मेरो भन्ने तरिकाले पनि तपाईँहरूले यसरी बुझ्न सक्नुहुन्छ, किनभने बेसिक भन्दा पनि मेरो अलिकति एडभान्स टाइपको आउँछ, होइन। सो यो भने मैले। अनि अर्को चाहिँ तपाईँको अब यो टपिकमा चाहिँ एउटा थ्योरी अफ कन्ज्युमर को कुराहरू चाहिँ एउटा टक्क थपेको छ। यसमा थ्योरी अफ कन्ज्युमरको सरस्वती भनिदिए हुन त यसको बारेमा हामीले माइक्रो इकोनोमिक्समा टन्नै पढिसकेको छ, पुरै कार्डिनल एप्रोच, ओर्डिनल एप्रोच, त्यहाँनिर चाहिँ तपाईँको यति अब त्यसका लागि नै छ सातवटा भिडियो बनाएको छ होला मैले। तर एउटा मात्र यो स्लाइडको कुरा गर्ने हो भने, एउटा स्लाइडमा थ्योरी अफ कन्ज्युमरको बारेमा बुझ्ने हो भने it explains how the consumer choices good and services under different condition of income, prices, government policies, etcetera. Income भयो भने, इन्कम बढी भयो भने कुन प्रोडक्ट उसले चाहिँ कन्ज्युम गर्छ, कम भयो भनेपछि कुन प्रोडक्ट कन्ज्युम गर्छ, प्राइसेस बढ्यो भनेपछि उसले डिमान्ड घटाउँछ कि बढाउँछ, गभर्मेन्ट पोलिसीको कारणले चाहिँ कस्ता इम्प्याक्ट पर्छ। एउटा कन्ज्युमरलाई, एउटा इन्डिभिजुअललाई चाहिँ प्रोडक्ट एन्ड सर्भिसेस चुज गर्नको लागि अथवा कन्ज्युम गर्नको लागि यो कुरा एक्सप्लेन गर्नेलाई चाहिँ थ्योरी अफ कन्ज्युमर भनेर भनिने भयो। र यसले चाहिँ तपाईँको के पनि देखाउँछ भने कन्ज्युमरले कुन पोइन्टमा गएर चाहिँ इक्विलिब्रियम अटेन्ड गर्छ भन्ने कुरा देखाउँछ, होइन। र यसलाई ब्रोडली चाहिँ तपाईँको कार्डिनल एप्रोच र ओर्डिनल एप्रोचमा चाहिँ डिभाइड गरिएका छन् भन्ने हो। सो यो हामीले धेरै पढिसकेको छ, यसको बारेमा हामी यता कुरा गर्दैनौँ धेरै। अब आज चाहिँ हामी डिमान्ड फङ्सनको बारेमा कुरा गर्नेछौँ। डिमान्ड फङ्सन भनेको चाहिँ तपाईँको सामान्य के हो भने it is the functional relationship between the quantity demand and its various determinants भनेको जस्तो फङ्सनल रिलेसनसिप भनेको हामीले म्याथमेटिक्समा पढिरहेका हुन्छौँ नि, QD for example quantity of demand अथवा क्वान्टिटी डिमान्ड is the अथवा is equal to function of ब्राकेटमा चाहिँ एक्स वाइ जेड यस्तो यस्तो लेखेको हुन्छ नि, त्यो भनेको फङ्सनल रिलेसनसिप भयो कि। So functional relationship between quantity demand and its various determinant. त्यसो भए डिटर्मिनेन्टहरू के के हुन सक्छन्? क्वान्टिटी अफ डिमान्ड के केमा डिपेन्ड हुन सक्छ? एउटा त्यही प्रोडक्टको प्राइसमा चाहिँ डिपेन्ड हुन सक्छ। भनेको जस्तो वाइवाई चाउचाउ किन्दैछु भने वाइवाई चाउचाउको तपाईँको प्राइस 20 छ कि 25 छ कि 30 छ कि 15 छ कि 10 छ भन्ने कुराले इम्प्याक्ट पार्न सक्छ। त्यस्तै इन्कम अफ the consumer, तपाईँको कुनै इन्कम मन्थ, कुनै इन्डिभिजुअलको चाहिँ मन्थली इन्कम नै 10-12 लाख छ भने उसले बिवाइडी चढेर जान सक्छ, होइन, अथवा तपाईँको गाडी किन्न सक्छ। अलिक कम भएको मान्छेले साइकल चढ्ला, अझ अलिकति त्योभन्दा बढी भएको मान्छेले मोटरसाइकल चढ्ला। भन्दाखेरि इन्कम अफ the कन्ज्युमरले पनि इम्प्याक्ट पार्ने भयो। र प्राइस अफ रिलेटेड कमोडिटिज, जस्तो फर इक्जाम्पल दुईवटा प्रोडक्टहरू हुन सक्छन्, एउटा चिया र कफी। सो चियाको डिमान्ड कति हुन्छ भन्ने कुरा कफीको प्राइसले पनि डिटरमाइन गरिरहेको हुन्छ। एडभर्टिजमेन्ट हुनसक्छ, त्यो प्रोडक्टको बारेमा मान्छेहरूको दिमागमा कतिको बसेको छ भन्ने कुराले इम्प्याक्ट पार्न सक्छ। गभर्मेन्ट पोलिसिजका कारणले, गभर्मेन्ट पोलिसी भनेको त्यो चाहिँ प्रोडक्टलाई लग्जरी मानेर त्यसमा ट्याक्स बढी लगाइदिएर वस्तुलाई महँगो पारिदिरहेको हुनसक्छ। टेस्ट एन्ड प्रिफरेन्सेस, जति राम्रो जेसुकै कुरा तपाईँको पोलिसी सबै कुरा राम्रो हुँदाहुँदै पनि मान्छेलाई मन पर्न सक्छ अथवा नपर्न सक्छ। अनि एक्सपेक्टेड मार्केट सिचुएसन लगायतका धेरै तपाईँका कन्ज्युमर डिमान्डलाई इम्प्याक्ट पर्ने, डिटरमाइन पार्ने डिटर्मिनेन्ट्सहरूको रिलेसनसिपलाई चाहिँ डिमान्ड फङ्सन भनेर भनिने भए। र हामी अब त्यो ल अफ डिमान्डको कुरा गर्दै गर्दाखेरि relationship between price and quantity demand, other thing remaining the same, is represented by demand curve.
र so a change in price result into movement along the demand curve and rest of the other factor shift the demand curve भनेर भन्छ, होइन? यसलाई चाहिँ कस्तो भन्दा तपाईँको यहाँनिर खै ड्र्याग छैन यसमा लेख्ने। चाहिँ म यसमा लेख्ने प्रयास गर्छु ल। जस्तो यो के भने तपाईँको एउटा डिमान्ड फङ्सन चाहिँ यो छ भने यो डिमान्ड फङ्सन, अनि यतातिर चाहिँ तपाईँको प्राइस, यतातिर प्राइस छ र यतातिर चाहिँ क्वान्टिटी डिमान्ड हो भने यदि तपाईँको यहाँनिर प्राइस जस्तो यति भयो अनि डिमान्ड यति थियो, अनि प्राइस घट्यो डिमान्ड बढ्यो, प्राइस बढ्यो डिमान्ड घट्यो, होइन? सो यो के भयो भने जुन कन्ज्युमरको चाहिँ डिमान्ड, कन्ज्युमरको इक्विलिब्रियमको पोइन्ट छ, त्यो पोइन्टहरू चाहिँ यही लाइनको तल माथि सरिराख्यो भनेपछि चाहिँ तपाईँको यो के भयो, यसलाई चाहिँ movement along the demand curve भनेर भन्ने भयो कि। तर मानिलिउँ चाहिँ तपाईँको इन्कमका कारणले डिमान्ड बढ्यो भनेपछि त यो पुरै कर्भ सिफ्ट हुने भयो। प्राइस यही छ प्रोडक्टको, मानिलिउँ यो 20 रुपियाँ नै छ भने, तर त्यो तपाईँको मान्छेको चाहिँ इन्कम बढेको कारणले चाहिँ डिमान्ड चाहिँ 40 युनिट यहाँनिर के अरे अब यो प्राइसमा चाहिँ इन्कम कम हुँदाखेरि 30 युनिट डिमान्ड भइरहेको थियो भने तपाईँको यहाँनिर कति युनिट हुने भयो, यहाँनिर 50 युनिट चाहिँ डिमान्ड हुने भयो। सो यो इन्कम बढेको कारणले जुन सिफ्ट भयो यसलाई चाहिँ सिफ्ट the demand curve भनेर भन्ने भयो है। यो ल अफ डिमान्डमा कति पढिन्छ पढिन्छ है, तपाईँहरूले पढि पनि सक्नु भएको होला। सो यो भनेको एउटा सामान्य तपाईँको के भयो, डिमान्ड फङ्सनको बारेमा चाहिँ तपाईँको एउटा सामान्य अन्डरस्ट्यान्डिङ मात्र भयो। सो अब तपाईँको modelling the consumer demand, consumer demand model गर्नु भनेको के हो भनेर चाहिँ हामी पढ्नेछौँ। It is the process of quantifying the relationship between the quantity demand and its related relevant अथवा तपाईँका जुन चाहिँ सम्बन्धित determinant in order to know how a changes in any of the demand changes the quantity demand of the product भनेर भनेको छ। यो भन्नुको मतलब चाहिँ तपाईँको के हो भने मोडलिङ कन्ज्युमर डिमान्ड भनेको क्वान्टिफाई गर्नु कि जस्तो मानिलिउँ कुनै एउटा पर्टिकुलर XYZ प्रोडक्टको प्राइस चाहिँ 10बाट 20 भयो भने अथवा प्राइस चेन्ज भयो भने त्यो वस्तुको चाहिँ तपाईँको डिमान्ड चाहिँ 50 युनिट भइरहेको थियो भने त्यो घटेर 40 भयो कि अथवा बढेर 60 भयो कि अथवा तपाईँको 35 भयो कि क्वान्टिटीमा के ठ्याक्कै क्वान्टिटीमा चाहिँ तपाईँको एउटा मोडलिङ गर्ने अथवा डिटरमाइन गर्ने प्रोसेसलाई, त्यो रिलेसनसिपका चाहिँ आइडेन्टिफाई गर्ने चाहिँ प्रोसेसलाई, फर इक्जाम्पल अब यहाँनिर हाम्रो quantity demand of XYZ product equal to के हुने भयो भन्दा तपाईँको price of that product, price of that product भनेको जस्तो यहाँनिर पी भन्ने भयो, प्राइस अफ that product. अब क्वान्टिफाई गर्नु भनेको फर इक्जाम्पल यसको 0.8 इन्टु पी हुनसक्छ। भन्नुको मतलब अब तपाईँको एक युनिट प्राइसमा चेन्ज हुँदाखेरि 0.8 युनिटले चाहिँ तपाईँको क्वान्टिटी डिमान्डमा चेन्ज हुने, तर अब नर्मल प्रोडक्टमा -0.8 पी होला। For example 1 unit increase in price, प्राइसमा चाहिँ एक रुपियाँले चेन्ज हुँदा, एक युनिटले चेन्ज हुँदा क्वान्टिटी डिमान्ड चाहिँ 0.8 युनिटले चाहिँ घट्ने भयो XYZ को हो। यसलाई चाहिँ के भने भयो modelling consumer demand. So it is the systematic process. यो एउटा एकदम सिस्टमेटिक अथवा साइन्टिफिक प्रोसेस हो। त्यसका केही स्टेप्सहरू हुन्छन्, ती स्टेप्स फलो गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको कन्ज्युमर डिमान्ड मोडलिङ गर्नको लागि ती स्टेपहरू के हुन्? एउटा फर्स्ट कुरा चाहिँ के हुने भयो भन्दा तपाईँको specify the objective of the demand modeling. Objective तपाईँको for example short run demand चाहिँ एन्टिसिपेट गर्ने हो भने सर्ट रन डेटा मात्र युज गर्दा हुनसक्छ, अथवा अब्जेक्टिभ तपाईँको लङ रन डिमान्ड चाहिँ डिटरमाइन गर्ने हो अथवा एन्टिसिपेट गर्ने अथवा प्रिडिक्ट गर्ने हो भने लङ रन डेटा युज गर्नुपर्ने होला। त्यो हुँदाखेरि यो डिमान्ड मोडलिङ गर्नको चाहिँ पहिला अब्जेक्टिभ के हो त्यो कुराहरू थाहा पाउनु पर्यो। त्यसपछि specify the demand function, specify the demand function with the most important determinant of the demand of the product. त्यसपछि डिमान्ड फङ्सन डिटरमाइन गर्ने, डिमान्ड फङ्सन क्वान्टिटी डिमान्ड त्यो भनेको के हुनसक्छ जस्तो ए प्लस के हुनसक्छ तपाईँको बिपी हुनसक्छ है। ए भनेको तपाईँको प्राइस चेन्ज हुँदा अथवा नहुँदा केही पनि इम्प्याक्ट नपर्ने अथवा अटोनोमस डिमान्ड, र बिपी भनेको यो बी भनेको चाहिँ तपाईँको कोफिसियन्ट भयो, पी भनेको प्राइस भयो। सो मेबी यस्तो टाइपको एउटा डिमान्ड फङ्सन हुनसक्छ विथ मोस्ट इम्पोर्टेन्ट डिटर्मिनेन्ट भनेर भनिन्छ कि। किन मोस्ट इम्पोर्टेन्ट डिटर्मिनेन्ट भन्यो होला त यसले भन्दा तपाईँको यो क्वान्टिटी डिमान्डलाई चाहिँ इम्प्याक्ट पर्ने कुराहरू त प्राइस हुन्छ, इन्कम हुन्छ, एडभर्टिजमेन्ट हुन्छ, गभर्मेन्टको पोलिसी हुन्छ, तपाईँको इच्छा हुन्छ, टेस्ट एन्ड प्रिफरेन्स हुन्छ, धेरै हुन सक्छ, अनगिन्ती हुन सक्छन्। तर तिनीहरूमध्ये पनि सबैभन्दा इम्पोर्टेन्ट के हो त? फर इक्जाम्पल प्राइस भनेको सबैभन्दा इम्पोर्टेन्ट हुनसक्छ। फर इक्जाम्पल तपाईँको इन्कम चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट हुनसक्छ। यसरी चाहिँ मोस्ट इम्पोर्टेन्ट डिटर्मिनेन्ट लाई चाहिँ त्यो डिमान्डसँग चाहिँ फङ्सनल रिलेसनसिप स्पेसिफाई गर्नु चाहिँ सेकेन्ड स्टेप हो। त्यसपछि स्टेप थर्ड भनेको collection of relevant information. Collection of relevant information भनेपछि तपाईँको यहाँनिर अब ए को भ्याल्यु पत्ता लगाउनु पर्यो, बी को भ्याल्यु पत्ता लगाउनु पर्यो। हो, रिलिभेन्ट इन्फर्मेसन भनेको टाइम सिरिज डेटाहरू हुन सक्छन्। पछिल्लो पछिल्लो वर्षहरूमा, अगाडि अगाडिका वर्षहरूमा प्राइस चेन्ज हुँदाखेरि तपाईँको डिमान्ड के कस्तो चेन्ज भएको थियो, अनि यसको लागि जस्तो ओर्डिनरी लिस्ट स्क्वायर मेथड लगाएर ए र बीको भ्याल्यु पत्ता लगाउने हुनसक्छ। हो, यसरी चाहिँ तपाईँको अनि रिलिभेन्ट डेटा इन्फर्मेसनहरू चाहिँ तपाईँको पहिला यो ए र बी को भ्याल्यु निकाल्नको लागि पास्टमा डेटा अथवा लिट्रेचरहरू के छ, लिट्रेचरहरूमा के थियो यो रिलेसनसिप हो, लिट्रेचर हेर्ने, रिलिभेन्ट इन्फर्मेसनहरू जस्तो डिमान्ड पास्ट 10 इयरको डिमान्ड के थियो इयरली र पास्ट 10 इयरको प्राइस के थियो इयरली, पास्ट 10 इयरको इन्कम के थियो इयरली, पास्ट 10 इयरको चाहिँ एडभर्टिजमेन्ट के थियो इयरली। हो, यस्ता कुराहरू चाहिँ तपाईँको collect of the relevant information भन्ने भयो। त्यसपछि estimation of the function using appropriate statistical and economic method. त्यसपछि इस्टिमेसन अफ the function भनेको अब यहाँनिर यी जुन हामीले 10 वर्षका टाइम सिरिज डेटाहरू चाहिँ आइडेन्टिफाई गऱ्यौँ, त्यसको आधारमा एबिसी अथवा यो कोफिसियन्टहरूको भ्याल्यु आइडेन्टिफाई गर्नु, त्यो चाहिँ तपाईँको लास्ट स्टेप हुने भयो। सो यसरी चाहिँ हामी के गर्ने भयो भन्दा एउटा चाहिँ तपाईँको डिमान्ड चाहिँ मोडेलिङ गर्ने कुराहरू चाहिँ यसरी हुन्छ भन्ने कुरा चाहिँ तपाईँको भयो। अब हामी चाहिँ एउटा इक्जाम्पल लिएर चाहिँ तपाईँको गर्नेछु। इक्जाम्पल ठ्याक्कै अब यो चाहिँ च्याप्टर एकदमै सानो भएको हुनाले यसमा इक्जाम्पल भन्ने चाहिँ भयो भने इक्जाम्पलको लागि चाहिँ के हुनसक्छ भन्ने यो इक्जाम्पल तपाईँहरूले आफ्नो नलेज अनुसार एकचोटि बुझिसकेपछि जे पनि राख्न सक्नुभयो, तर एउटा इक्जाम्पल चाहिँ म पनि भनिदिन्छु है। जस्तो स्टेप वान के हुनसक्छ तपाईँको कलेक्सन अफ डेटा। ए, यो त स्टेप थर्ड आयो त हौ, सिधै के भयो। सो स्टेप वान के हुनसक्छ भने इकोनोमी चाहिँ मानिलिउँ एउटा यो इक्जाम्पलको कुरा है, हामीले थ्योरी कुरा गरेपछि इक्जाम्पल सिधै त्यो हुँदाखेरि इक्जाम्पलमै जान्छौँ हामी सिधै। इकोनोमी चाहिँ रिकभरी प्रोसेसमा छ, त्यो हुँदाखेरि मान्छेहरूको चाहिँ इन्कम चाहिँ बढ्न सक्छ र तपाईँको मानिलिउँ एउटा बिजनेस म्यानेजरले, एउटा बिजनेस अर्गनाइजेसनले चाहिँ हो यो इकोनोमी रिकभरी प्रोसेसमा भएको हुनाले मान्छेको चाहिँ इन्कम बढ्नेवाला छ, त्यो हुँदाखेरि आफूले प्रड्युस गर्ने एक्स प्रोडक्टको चाहिँ डिमान्डमा चाहिँ कस्तो इम्प्याक्ट हुन्छ भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्न खोजिरहेको छ। Economy is in recovery process and economic activities are functioning gradually. So the demand of the product of X may be affected. Maybe भनेको छ नि त, त्यो कुरा त अब यसले चाहिँ प्रुभ गर्ने भयो अब demand function. So the objective of the demand modeling is to assess the impact of increase income. Income किन बढ्ने भयो? Due to recovery of the economy. र त्यसको इम्प्याक्ट कहाँ पर्ने भयो? एक्स भन्ने प्रोडक्ट चाहिँ यसले प्रड्युस गर्छ, हो त्यसमा चाहिँ यसको इम्प्याक्ट पर्छ भन्ने यसले एज्युम गरिरहेको छ र त्यो कुरा चाहिँ यसले मोडल गर्न खोजिरहेको छ। स्टेप वान भनेको यो भयो। यसमा के भयो? अब्जेक्टिभ आइडेन्टिफाई भयो। अब्जेक्टिभ के भयो? इकोनोमी रिकभरीमा गइरहेको छ र तपाईँको त्यसको इम्प्याक्ट डिमान्डमा के छ भन्ने। अनि step two, the demand function identified through literature review. Literature रिभ्यूबाट चाहिँ पुरानो तपाईँको लिट्रेचर रिभ्यू विभिन्न चाहिँ तपाईँको अध्येताहरूले चाहिँ अध्ययन गरेर चाहिँ डिमान्ड फङ्सन आइडेन्टिफाई गरेको हुनसक्छ। फर इक्जाम्पल डिमान्ड चाहिँ के के कुराले चाहिँ डिटरमाइन हुन्छ भन्ने कुरा पत्ता लाग्यो भने demand of X is the Function of price and income भनेको त्यो डिमान्ड अफ एक्स चाहिँ प्राइस र इन्कमले चाहिँ इम्प्याक्ट पार्दो रहेछ भन्ने कुरा चाहिँ कहाँबाट थाहा भयो? तपाईँको लिट्रेचरबाट थाहा भयो। र यहाँ के देखाउँछ भने डिमान्ड फङ्सन चाहिँ लिनियर छ। अनि त्यो भएको कारणले चाहिँ मोडेल चाहिँ मजाले सजिलै मोडेल टु बी इस्टिमेटेड भनेर भनेको छ। अब मोडेल त इस्टिमेट गर्नु पऱ्यो र यो के भयो भने तपाईँको त्यो मोडेल इस्टिमेट गर्नु भनेको के भने डिमान्ड अफ एक्स प्रोडक्ट, त्यो कम्पनी XYZ भन्ने थियो। यो XYZ भन्ने कम्पनीले चाहिँ एक्स प्रोडक्ट उसले प्रड्युस गर्ने एक्स भन्ने प्रोडक्टको चाहिँ डिमान्ड चाहिँ मोडल गर्न, डिमान्ड मोडल गर्न खोजिरहेछ। त्यसलाई चाहिँ के केले इम्प्याक्ट पर्छ भन्ने मोडेल इस्टिमेट गऱ्यो भने B zero autonomous demand, price change भयो, इन्कम चेन्ज भयो अथवा एडभर्टिजमेन्ट यताउता यावत कुराहरूले इम्प्याक्ट पार्दैन, त्यो भनेको अटोनोमस डिमान्ड। त्यसपछि B1 भन्ने चाहिँ तपाईँको कोफिसियन्ट अफ प्राइस भनेको तपाईँको प्राइसमा कतिले चेन्ज आउँदा डिमान्डमा कतिले चेन्ज आउँछ भन्ने कुरा अब यो पत्ता लगाउनु पर्ने हो। त्यसपछि B2 I, I भनेको इन्कम, पी भनेको प्राइस हो। B2 भनेको कोफिसियन्ट अफ इन्कम भनेको इन्कममा चेन्ज आउँदा चाहिँ तपाईँको डिमान्डमा कति चेन्ज हुन्छ भन्ने कुरा आइडेन्टिफाई गर्ने कुरा भयो। ई भनेको एरोर टर्म भयो। एरोर टर्म भनेको यसमा तपाईँका यो मोडेलमा इन्क्लुड नभएको जस्तो एडभर्टिजमेन्ट हुनसक्छ, टेस्ट एन्ड प्रिफरेन्स हुनसक्छ, यी सबै कुराहरू चाहिँ यो ईले चाहिँ तपाईँको डिटरमाइन गर्छ, एरोर टर्मले डिटरमाइन गर्छ भन्ने कुरा भयो। अनि स्टेप थर्डमा अब के हुने भयो? Collection of data. अब त्यसको लागि अब XYZ भन्ने कम्पनीले चाहिँ त्यो एक्स भन्ने प्रोडक्टको तपाईँको गएको 20 वर्षको चाहिँ डिमान्ड चाहिँ तपाईँको डिमान्डको डेटा कलेक्सन गर्न सक्छ, त्यसको प्राइसको चाहिँ तपाईँको डेटा कलेक्सन गर्न सक्छ, त्यसको चाहिँ तपाईँको इकोनोमीमा भएको इन्कम जिडिपी हुनसक्छ, पर क्यापिटा जिडिपी हुनसक्छ, त्यसको डेटा कलेक्ट गर्ने भयो। So collection of the data for DX, demand of X, त्यस्तै पी प्राइस, त्यसपछि I income from the primary survey पनि हुनसक्छ अथवा तपाईँको टाइम सिरिज डेटा पनि हुनसक्छ। अब यो चाहिँ तपाईँको रिसर्च गर्ने अथवा डिमान्ड मोडलिङ गर्नेमा भर पर्ने भयो। र स्टेप फोर्थमा एस्टिमेटेड यो के हुने भयो तपाईँको एस्टिमेटेड एनालाइसिस। अब यो चाहिँ अब त्यो अघि हामीले चाहिँ B0, B1, B0, B1, B टूका कुराहरू गरेका छौँ। यी कुराहरू चाहिँ इस्टिमेट हुने भयो र यी कुराहरूको चाहिँ इन्टरप्रिटेसन हुने भयो। त्यो मोडेलमा B0को कुनै भ्याल्यु आयो भने त्यसको मिनिङ के हो, B1को कुनै भ्याल्यु आयो भने त्यसको मिनिङ के हो, B2को कुनै भ्याल्यु आयो त्यसको मिनिङ के हो, यो interpretation of the demand model हुने भयो लास्ट स्टेपमा। सो मानिलिउँ यो मोडेल जुन छ हाम्रो अघि demand of X equal to B zero plus B one P plus B two I plus E भन्ने चाहिँ तपाईँको मोडेल थियो। यो मोडेलमा चाहिँ तपाईँको यो मोडेलका भ्याल्युहरू B0, B1 र B2 पत्ता लगाउनको लागि ओर्डिनरी लिस्ट स्क्वायर मेथड चाहिँ युज गर्यो भनेर चाहिँ हामीले एज्युम गऱ्यौँ भने त्यहाँबाट चाहिँ के चाहिँ आइडेन्टिफाई भयो, के चाहिँ आयो त्यो मेथड लगाएर भने DX equal to 10 minus 0.7 P plus 1.2 I भन्ने चाहिँ भ्याल्यु आयो अरे। अब यसको मिनिङ के हुन्छ त भन्दा तपाईँको यदि यो 10को मिनिङ के हो भने प्राइसमा चेन्ज भएन अथवा इन्कममा पनि चेन्ज भएन भने पनि तपाईँको कन्ज्युमरले एक्स भन्ने प्रोडक्टको 10 युनिट चाहिँ डिमान्ड गर्छ नै भन्ने हो। अनि यदि यो यहाँनिर यो भ्याल्यु पीको कोफिसियन्ट अथवा B1को भ्याल्यु -0.7 आयो भन्नुको मिनिङ के हो भने प्राइसमा 1 युनिटले चेन्ज आउँदा डिमान्डमा 0.7 ले चेन्ज आउने भयो अथवा घट्ने भयो। 1 रुपियाँले प्राइस बढ्दा 0.7 युनिटले यसको डिमान्ड घट्ने भयो। र यो B2को भ्याल्यु 1.2 आउनुको मतलब के हो भने यो आईको कोफिसियन्ट हो अथवा इन्कमको कोफिसियन्ट हो नि त। इन्कम 1 युनिटले बढ्दाखेरि त्यसको डिमान्ड चाहिँ 1.2 युनिटले बढ्ने भयो। अथवा मानिलिउँ रुपिज हो भने रुपिज 1 रुपियाँ 2 पैसाले चाहिँ तपाईँको इन्कम बढ्यो भने यसको डिमान्ड के अरे यसको इन्कम चाहिँ 1 रुपियाँले बढ्यो भने रुपिज 1 रुपियाँले चाहिँ तपाईँको इन्कम बढ्यो भने त्यो एक्स भन्ने प्रोडक्टको डिमान्ड चाहिँ 1.2 युनिटले चाहिँ बढ्ने भयो भन्ने चाहिँ तपाईँको देखाउँछ। सो यसरी चाहिँ हामीले एउटा डिमान्ड मोडलिङ गर्न सिक्यौँ, थ्योरीको कुरा पनि गऱ्यौँ र इक्जाम्पलको कुरा पनि गऱ्यौँ। अब आउने क्लासमा चाहिँ हामी डिमान्ड फोरकास्टिङको बारेमा कुरा गर्नेछु। So thank you so much, keep watching and keep sharing my video. Thank you so much.